नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदाझैँ आज म नयाँ विषय लिएर आएको छु। हामीले मानसिक समस्याको बारेमा धेरै कुरा गरेका छौँ, तर आज चाहिँ यदि तपाईँको घर परिवारको सदस्यलाई अथवा तपाईँले चिनेको साथीभाइ रिलेटिभ्सलाई मानसिक समस्या छ भने तपाईँले घरमा नै बसेर ती व्यक्तिलाई कसरी सहयोग गर्न सक्नुहुन्छ, हामी 6वटा बुँदा लिएर आएका छौँ। एकदमै महत्त्वपूर्ण छ, ध्यान दिएर सुन्नुहोला। तपाईँलाई होइन, तपाईँको घर परिवारको सदस्य, तपाईँको रिलेटिभ्स या तपाईँको साथीभाइलाई छ भने तपाईँले के गर्ने। नम्बर 1 मा छ एक्टिभ लिसनिङ भन्छ। एक्टिभ लिसनिङ भनेको उसले भनेको कुरा ध्यान दिएर सुन्नुहोस्, जज नगर्नुहोस्। कमजोर, लाथे, नेगेटिभ सोच्ने, राम्रो सोच्यो भने सन्चो आयो भइहाल्छ नि, बलियो हुनुपर्छ, यस्ता शब्दहरू कहिले पनि प्रयोग नगर्नुहोस् है त। बरु के भन्नुहोस् भने म तिमीसँगै छु, तिमीलाई समस्या पर्यो, मैले बुझेको छु, तिमीले यो कुरा भन, म ध्यान दिएर तिमीसँग सुन्न तयार छु, हैन, के तिमी यो विषयमा मसँग कुरा गर्न चाहन्छौ भनेर पहिला उसलाई इनिसिएट गर्नका लागि सहयोग गर्नुहोस्। सुरुमै तपाईँले उसलाई एडभाइस दिनुभयो भने उसको कुराहरू उसले सप्रेस गरेर दबाएर तपाईँलाई भन्दैन है। त्यो भएको कारणले गर्दा उसलाई सिकाउनुभन्दा पहिला उसका कुराहरू सुन्नतर्फ लाग्नुहोस्। त्यस्तै गरेर अर्को पक्ष के हुनसक्छ भने आफै बलियो बन भन्न कहिले पनि नभन्नुहोस्, बरु मानसिक स्वास्थ्य बलियो बनाउनका लागि तपाईँलाई केही आधारहरू थाहा छन् भने तपाईँले ती आधारहरूको बारेमा उसलाई सिकाउन चाहिँ सक्नुहुन्छ, नम्बर 1। नम्बर 2 मा चाहिँ रेगुलर रूपमा चाहिँ चेक इन गरिराख्नुहोस्, जस्तै गरेर म्यासेजहरू पठाउनुहोस्, उसँग रेगुलर रूपमा भेट्नुहोस् र रेगुलर रूपमा उसँग कुरा गर्नुहोस्, होइन। त्यो गरेपछि उसले कुन आज भेन्टिलेट नहोला, बिहान दिउँसो भेन्टिलेट हुनसक्छ, साँझ भन्न सक्छ, कुनै बेला उसको मन राम्रो भयो भने सकारात्मक भएको बेलामा उसले भन्न सक्छ। र बरु तपाईँले के भन्न सक्नुहुन्छ भने आज म तिम्रो बारेमा नै सोचिरहेको थिएँ, I was thinking about you, आज हेर न कस्तो तिमीसँग भेट्ने संयोग पनि मिल्यो, हामी केही कुरा गर्न सक्छौँ, हामी बसेर एकछिन तिमीसँग कुरा, म तिमीसँग बसेर गफ गर्न चाहन्छु भनेर यत्तिकै कुनै कारण बिना उसँग गएर गफ गरिदिनुहोस्। उसँग बसेर के छ कसो छ भनेर हालखबरहरू सुन्नुहोस्, सुनाउनुहोस्, उसका रमाइला पक्षहरू र उसका बलिया पक्षका बारेमा चर्चा गर्नुहोस्, होइन। अनि त्यसपछि गएर उनीहरूलाई के पनि भन्न मिल्छ भने यो लडाइँमा तिमी एक्लै छैनौ है त, यो लडाइँमा म तिम्रो साथमा छु, हो तिम्रो समस्या, तिम्रो जस्तो तिमीले जे सोचिरहेको छौ त्यो तनावलाई मैले नबुझ्न सक्छु, तर म तिमीसँगै छु भनेर भन्नुहोस्, होइन। त्यस्तै गरेर नम्बर 3 मा चाहिँ प्रोफेसनल हेल्पका लागि पनि मोटिभेट गर्न सकिन्छ। जस्तै गरेर तपाईँले के भन्न सक्नुहुन्छ भने ओके तिमीलाई समस्या छ, मैले बुझिरहेको छु, होइन, सहयोग लिनु भनेको बलियो हुनु हो, कमजोर हुनुको निशानी होइन। तिमीलाई चाहियो भने साइकियाट्रिस्टलाई अथवा काउन्सलरलाई अथवा साइकोथेरापिस्टलाई म अपोइन्टमेन्ट पनि मिलाइदिन सक्छु, तर दबाब नदिनुहोस्, प्रेसर नदिनुहोस्। तिम्रो यसमा के विचार छ भनेर सोच्न मात्रै उसलाई भन्नुहोस् र ऊ सहयोग लिन तयार छ भने त्यसका लागि अपोइन्टमेन्टहरू फिक्स गरिदिनुहोस्। उसलाई जबरजस्ती तानेर साइकियाट्रिस्ट थिम, साइकोलोजिस्ट थिम लैजानुभन्दा पहिला उसलाई त्यसको लागि तयार बनाउनुहोस् र उसलाई त्यसको आवश्यक छ कि छैन त्यसको पनि विचार गर्नुहोस् है। त्यस्तै गरेर चौथो नम्बरमा चाहिँ वार्निङ साइन्सहरू, तपाईँले आज चाहिँ उसको बारेमा सुनिरहनु भएको छ भने उसको इमोसन्स तलमाथि भइरहेको छ कि, अनि त्यसपछि गएर उसले चाहिँ पहिला चुरोट रक्सी खान्थ्यो भने धेरै खान थालेको छ कि, एडिक्सनमा छ कि, त्यो चिजहरूलाई विचार गर्नुहोस् है। र सेल्फ हार्मका कुराहरू, सेल्फ टेन्डेन्सीका विचारहरू, त्यस्ता खालका चिजहरू छन् भने पनि त्यसको बारेमा इमिडिएट एक्सन्स लिनका लागि परिवारका सदस्यलाई अथवा अरूहरूसँग सल्लाह लिनतर्फ जानुहोस्, होइन। त्यस्तै गरेर अर्को चाहिँ के हुनसक्छ भने उसको डेली क्रियाकलापहरूमा, जस्तै गरेर मानसिक समस्या भएको मान्छेले डेली एक्टिभिटी चाहिँ गर्न नसक्ने हुनसक्छ, उसले खाना पकाउन नसक्ने हुनसक्छ, ऊ बिहान उठ्न नसक्ने हुनसक्छ, मर्निङ वक गर्न नसक्ने हुनसक्छ, आफ्नो ड्रेसहरू मिलाउन नसक्ने हुनसक्छ। तपाईँ घरको सदस्य हो भने ती ससाना क्रियाकलापहरूमा उसलाई सहयोग गर्नुहोस् र आज मलाई तिमीसँगै मर्निङ वक जानु मन छ, के हामी एकछिन घुम्न जान सक्छौँ भनेर उसँग रिक्वेस्ट गर्नुहोस् र ऊ तयार छ भने दुईजना भएर कतै मजाले आनन्दले गफ गर्दै गर्दै जानुहोस् उहाँसँग, होइन। उसलाई खाना पकाउन अल्छी लागिरहेको छ, उसलाई खाना पकाउनलाई सहयोग गर्नुहोस्। उसलाई ड्रेसहरू व्यवस्थापन गर्न गाह्रो भएको छ भने त्यसमा पनि तपाईँले सहयोग गर्नु मिल्छ। ससाना चिजहरूमा सहयोग गर्नुहोस्। उसलाई अपोइन्टमेन्ट लिन गाह्रो भइरहेको छ भने प्रोफेसनल अपोइन्टमेन्टको लागि पनि हेल्प गर्नुहोस् है। यसरी तपाईँले उहाँहरूलाई सहयोग गर्नुहुन्छ। त्यस्तै गरेर पाँचौँ नम्बरमा आफ्नो केयर पनि गर्नुहोस् है। तपाईँले के ख्याल गर्नुपर्छ भने यो सबै प्रोसेसमा जाँदा जाँदै चाहिँ लामो समयसम्म मानसिक स्वास्थ्यको लागि मेन्टल हेल्थ केयर टेकर भन्दै गर्दा तपाईँलाई पनि स्ट्रेस हुनसक्छ, तपाईँ पनि इमोसनल टर्मोइलमा जाने, जति गर्दाखेरि पनि सन्चो नभएको जस्तो फिल भयो भने तपाईँ पनि लो फिल गर्ने, स्याड फिल हुने, रुन मन लाग्ने हुनसक्छ। त्यस्तो भए पनि आफूले आफूलाई सोध्नुहोस्, मैले अरूलाई त सहयोग गरिरहेको छु, म आफै कस्तो छु, एम I good?
म ठिक छु, किनभने म स्वस्थ भएँ भने त मैले उसमा सकारात्मक तरङ्ग दिन सक्छु। म आफै स्ट्रेसमा छु, म आफै एङ्सियस छु भने मैले उसलाई सकारात्मक तरङ्ग दिन सक्दिनँ। तर आफ्नो बारेमा केयर गर्नुहोस्। म स्वस्थ छु, म बलियो छु भने मात्रै उसलाई सहयोगको लागि हात बढाउनुहोस् र आफ्नो बाउन्ड्री थाहा पाउनुहोस्। तपाईँ डक्टर होइन, तपाईँ साइकोथेरापिस्ट होइन भने पनि एकदमै गहिराईमा छिर्दाखेरि कहिलेकाहीँ तपाईँलाई पीडाबोध हुनसक्छ, उसको पीडा सबै तपाईँको टाउकोमा हुनसक्छ। तपाईँले त्यो चिज बोल्नुभन्दा पहिला एकदमै विचार गर्नुहोस्। त्यो चिज गर्नुभन्दा पहिला, उसलाई सहयोग गर्नुभन्दा पहिला योभन्दा गहिराईमा म छिर्नु हुँदैन, अब चाहिँ हेल्प लिनुपर्छ है प्रोफेसनलको भन्ने कुरा पनि एकदम विचार गर्नुहोस्। र अन्त्यमा सहयोग गर्नका लागि डक्टर र थेरापिस्ट हुनु पर्दैन। तपाईँ राम्रोसँग एक्टिभ लिसनिङ गर्नुहुन्छ, तपाईँ मोटिभेट गर्नुहुन्छ, कोही मान्छेलाई सकारात्मक तरङ्ग दिनुहुन्छ र इनिसियल फेजको सिम्टम्सहरू छ भने तपाईँको सहयोगले पनि उसलाई, क्लाइन्टलाई एकदमै धेरै फाइदा गर्न सक्छ। यो कुरा जहिले पनि याद गर्नुहोस् र शब्दमा विचार गर्नुहोला। तपाईँले बोलेका शब्दहरूले उसको जीवनमा धेरै ठुलो प्रभाव पार्न सक्छ। नकारात्मक शब्द प्रयोग गर्नुभन्दा सकारात्मक शब्दहरू प्रयोग गर्ने बानी गर्नुहोस् र उसलाई सकेसम्म के चिजमा याद गराउनुहोस् भने यो लडाइँमा तिमी एक्लै छैनौ, जीवनमा समस्या छ भने त्यो समस्याको समाधान पनि छ भन्ने कुराको विश्वास दिलाउनुहोस्। हस् त, तपाईँलाई कस्तो लाग्यो हामीलाई भन्नुहोला। हस् त, नमस्कार, धन्यवाद, thank you.